सुन्नुभयो महाराज परीक्षित, अब उद्धवलाई भगवान परमात्मा परमेश्वरबाट आज्ञा गरिबक्स्यो, लौ त मेरो बाबु उद्धव भनेर। मेरो नारायण उद्धवजी परमात्मा परमेश्वर वैकुण्ठ धाम सवारी हुन आँटिबक्स्यो। तर उद्धवजी वैकुण्ठ धाम सवारी हुन लाग्दाखेरि अत्यन्त समवेदनशील रूपबाट रुँदै रुँदै उद्धवले प्रभुका दुई पाउ समातेर बिन्ती गर्नुभयो, भगवान हजुर कोसँग कता हो, अर्कैसँग कुरा गरे जस्तो बुझिएछ। यसो छाँड बुझ्दा हजुरको भावना मैले अन्तै बुझेको छु मेरो ईश्वर, कता कता जलासलुसो कुरा अन्तै गरे जस्तो बुझेको छु, के गरेको? यस कारणबाट मेरो भगवान मैले बुझिनँ, मैले चिन्नै सकिनँ, क्षमा राखिबक्सोस् ईश्वर। आज हजुरसँग मैले 125 वर्षको पूर्ण आयु भयो, अब मैले कहाँ जाने ईश्वर, म माथि हजुरले क्षमा राखी बक्सोस् भन्दा बाबु उद्धव अब मैले परमधाम जाने बेला भयो, अब म वैकुण्ठ धामपट्टिको प्रस्थानको निमित्त तयारी छु, तर तिमीलाई एउटै कुरा म प्रमाण गरिदिन्छु राजा, अब तिमी मसँग नबस, अब तिमी अहिले बिदा हो भन्नुभयो। म कहाँ जाने त प्रभु भनेर सोद्धा तिमीलाई गोपिनीको श्राप परेको छ, भक्ति गर्न जानेको प्रेम गर्न नजानेको कारणले मसँग तिम्रो बिदाई हुन आँट्यो, अब रहन हुँदैन भन्नुभयो। मेरो प्रभु कहाँ जाम भनेर डाँको छोडेर उद्धव भन्नुहुन्छ, मैले घरै छोडेँ, परिवार छोडेँ, मेरा बन्धुवर्ग आदि कोही छैनन्, न मेरो बाबा न मेरो आमा न मेरो बन्धु कोही नै नभएको कारणले मेरो ईश्वर अब मैले हजुरलाई कसरी जब कहाँ के गरौँ, मलाई रक्षा गरी बक्सोस् मेरो परमात्मा दयाको सागर, हजुरलाई कोटि प्रणाम छ भनेर उद्धवजीले छोड जाने बेलामा परमात्माका दुई पाउमा समातेर रुँदा भगवान भन्नुहुन्छ, बाबु उद्धवजी भोलि मेरो देहावसान हुने नै छ, एक रातले तिमीलाई मैले ज्ञान दिनै पर्छ, मेरो राजा प्रवास तीर्थमा तिमी धन्दा नमान भन्ने भगवानबाट आज्ञा गरिबक्स्यो। अनि उद्धवजीले धुरु धुरु रुँदै प्रभुका चरणमा बिन्ती गर्न लाग्नुभएको थियो। भगवान भन्नुहुन्छ, उद्धव मेरो प्यारो साथी यता सुन न, उद्धव मेरो प्यारो साथी यता सुन न, आजबाट सकियो मेरो हुकुम शासन। उद्धव मेरो प्यारो साथी यता सुन न, आजबाट सकियो मेरो हुकुम शासन।
हे मेरो प्यारो साथी यता सुन न, आजबाट सक्यो मेरो हुकुम शासन।
उद्धव मेरो प्यारो साथी, हे उद्धव मेरो प्यारो साथी यता सुन न, आजबाट सकियो मेरो हुकुम शासन। उद्धव मेरो प्यारो साथी
उद्धव मेरो प्यारो साथी यता सुन न, आजबाट सक्यो मेरो हुकुम शासन।
आजबाट सकियो मेरो हुकुम शासन।
उद्धव मेरो प्यारो
उद्धव मेरो प्यारो साथी,
आजबाट सक्यो मेरो हुकुम शासन।
हे उद्धव मेरो प्यारो साथी,
उद्धव मेरो प्यारो साथी यता सुन न, आजबाट सक्यो मेरो हुकुम शासन।
उद्धव मेरो प्यारो साथी, अरे उद्धव मेरो प्यारो साथी यता सुन न,
उद्धव मेरो प्यारो आजबाट सक्यो मेरो हुकुम शासन।
सकियो मेरो हुकुम शासन।
उद्धव मेरो प्यारो साथी यता सुन न, आजबाट सक्यो मेरो हुकुम शासन।
राम्रो मेरो प्यारो साथी यता सुन न, आजबाट सकियो मेरो हुकुम शासन। लेख्यौ आजबाट सकियो मेरो हुकुम शासन।
आजबाट सक्यो मेरो हुकुम शासन। अरे आजबाट सक्यो मेरो हुकुम शासन।
भगवान यसरी उद्धवलाई परमात्माले बडा प्रेम साथ आज्ञा गर्नुभयो। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर सोद्धा, लो मेरो भगवान हजुरका मुखारविन्दबाट अब उद्धवजीलाई आज्ञा गरी बक्सन्छ, मेरो राजा तिमी धन्दा नमान, अब तिमीलाई म उपदेश प्रदान गर्छु भनिकन उद्धवलाई भगवानले बडो गम्भीर वाणीमा उपदेश प्रदान गर्नलाई बक्सेको छ। जुन उपदेश दत्तात्रेय स्वामीले अन्वेषण गर्नुभएको थियो, 24वटा गुरुको वचन अवधूत ज्ञानीबाट प्राप्त भएको, त्यही 24वटा ज्ञान प्राप्त गरिसकेपछि हामी ज्ञानी हुन्छौँ, सुन्नुहोस् है त भनेर अनि राजा परीक्षितलाई शुकदेव स्वामीले बडा प्रेमपूर्वक उत्तम ज्ञान दत्तात्रेय स्वामीबाट पूजित भएको लक्षण प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।